पर्यटन बोर्डको अहिलेको समस्या भनेकै वास्तवमा एउटा वर्षभर यो काम गर्छु, यो भिजनमा काम गर्नुपर्छ, यो रिजल्ट ल्याउने भन्ने भन्दा मलाई चाहिँ पर्यटन बोर्ड मात्र होइन, प्रायः जसो संस्थाहरूमा आजका दिनमा त्यस्तै छ। एडोकिजम र तत्काल गर्नुपर्ने कामहरूमा एकदमै धेरै इङ्गेजमेन्ट र एउटा होमवर्क गरेर गर्ने कामहरूमा चाहिँ साह्रै कम समय दिने वातावरण बनाएको छ। त्यसले चाहिँ हामीलाई रिजल्ट ल्याउन दिइरहेको छैन। दोस्रो चाहिँ अब यो प्रदेश पछि अहिले पर्यटन परिषद अथवा पर्यटन बोर्ड आदि इत्यादि यस्ता आइरहेछन्। यस्तोमा चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो अब दुई तिनवटा मोडल छन्, जस्तो भारतकै सङ्घीयताको मोडलमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ प्रदेश पछि विभिन्न खालका परिषद आदि इत्यादि छन्। तर स्कटल्यान्डको एउटा मोडल हामीले हेऱ्यौँ भने 11वटा जस्तो काउन्टी छ त्यहाँ। त्यहाँ चाहिँ स्रोत र कार्यक्रम चाहिँ प्रदेशकै हुन्छ, तर त्यसको कार्यान्वयन चाहिँ बोर्डले आफ्नो त्यहाँ चाहिँ एउटा एउटा युनिट राखेर चाहिँ कार्यान्वयन गर्दै आउँछ। अब अहिले हामी कहाँ एक खालको त्यो क्ल्यारिटी चाहिँ छैन। क्ल्यारिटी नहुँदाखेरि चाहिँ रिसोर्स चाहिँ अलोकेट गरिरहेको छ, तर खर्च पनि भइरहेको छैन र खर्च भएको छ भने पनि त्यो चाहिँ अलिकति उत्पादक ढङ्गबाट चाहिँ खर्च भइरहेको छैन।